साथीहरू सबैजनालाई मेरो नमस्कार छ। आज म तपाईहरुले हाल्नुभएको सेयर तपाईहरुलाई पर्यो कि परेन, कसरी नतिजा पत्ता लगाउने, नतिजा कसरी हेर्ने भन्ने विषयमा एउटा सानो जानकारी म तपाईहरुलाई दिँदैछु। पहिला तपाई के गर्नुहोस् भन्दाखेरि तपाईको कुनै पनि गुगल साइटमा गएर क्रोम अथवा मोजिला फायरफक्स कुनै पनि गुगल साइटमा गएर आफ्नो चाहिँ सर्च गर्नुहोस्। के भन्दाखेरि मेरो सेयर भनेर सर्च गर्नुहोला। मेरो सेयर भनेर सर्च गर्नुहोस्। मेरो सेयर सर्च गरिसकेपछि तपाईको यहाँ डिपोजिटरी पार्टिसिपेन्ट्स भन्ने आउँछ। त्यहाँ तपाईले जुन चाहिँ ब्याङ्कबाट डिम्याट एकाउन्ट खोल्नु भएको छ त्यो ब्याङ्कको नाम तपाईले त्यहाँ लेखिदिनु होला। जस्तै मेरो एनआइसीमा छ, मैले त्यहाँ एनआइसीको लेखेँ। आफ्नो युजर नेम तपाईले टाइप गर्नुहोस्, मैले अलरेडी गरेको भएर आइसकेको छ। र आफ्नो पासवर्ड पनि क्लिक गरिसकेपछि तपाईले आफ्नो लगइन गर्नुहोला। र लगइन गरिसकेपछि तपाईले अब के गर्नुहोस् त भन्दाखेरि तपाईले आफ्नो सेयर कसरी पत्ता लगाउने अथवा तपाईले हाल्नुभएको सेयर तपाईलाई पर्यो कि परेन कसरी थाहा पाउने। अब तपाईले यहाँ गएर माई आस्पा भन्ने छ, कुनै पनि सेयर हाल्दाखेरि अथवा सेयर तपाईले पर्यो कि परेन भनेर सर्च गर्दाखेरि माई आस्पामा गएर क्लिक गर्नुहोला। माई आस्पामा गरिसकेपछि तपाईले गर्नुभएको अब यदि एप्लाई फर इस्यु भनेको अब कुनै एप्लाई गर्नु छ भने एप्लाई फर इस्युमा जाने, एप्लिकेसन रिपोर्टमा जाने र यहाँनिर छ ओल्ड एप्लिकेसन रिपोर्ट भनेको हालिसकेको हिस्ट्रीहरू हो। र एप्लिकेसन रिपोर्ट भनेको मैले भर्खरै हालेको थिएँ, अजोड इन्सुरेन्स लिमिटेडको मैले सेयर हालेको थिएँ र मलाई यो सेयर पऱ्यो कि परेन भनेर कसरी पत्ता लगाउने भन्दाखेरि यहाँ रिपोर्ट लेखेको छ, रिपोर्टमा गएर क्लिक गर्नुहोला। रिपोर्टमा क्लिक गरिसकेपछि तपाईँ तल जानुहोस्, त्यहाँ तपाईँको स्ट्याटसमा चाहिँ तपाईँको एलोटेड लेखेको छ। यो एलोटेड भनेको चाहिँ मलाई सेयर पर्यो, यो इन्सुरेन्स कम्पनीमा सेयर पर्यो भन्ने कुरा देखिन्छ। र कति पर्यो त भन्दाखेरि एलोटेड क्वान्टिटी कति छ भन्दाखेरि 10 किता परेको छ। र मेरो यहाँ रिमार्क्समा हेर्नुहोस् त, block amount status generated amount release in process at bank end भनेपछि अबको छोटो समयमा उनीहरूले चाहिँ यो मेरो गरेको ब्लक गरेको एमाउन्टहरू चाहिँ उनीहरूले चाँडै रिलिज गरिदिँदैछ, त्यो चाहिँ उनीहरूले देख्यो। र कतिको 10,000 एमाउन्ट हाल्दाखेरि 100वटा मैले चाहिँ सेयर फर्म भरेको थिएँ, मलाई परेको कति त भन्दाखेरि 10वटा परेको छ। र यसरी तपाईँहरूले चाहिँ आउने कुनै पनि सेयरहरू कसरी पत्ता लगाउने, पऱ्यो कि परेन भनेर कसरी सर्च गर्नुको लागि चाहिँ तपाईँहरू चाहिँ माई आस्पामा गएर त्यसरी सर्च गर्न सक्नुहुन्छ। हस् त,